Hello guys, welcome to my YouTube channel. आज पनि फेरि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन भनी विनम्र अनुरोध गर्दछु। धन्यवाद। अलि एकदम अल्छी लागे जस्तो न कस्तो कस्तो भएर फेरि आएँ आज म घुम्न। एक्लै एक्लै के गर्नु, एक्लै छु, एक्लै घुम्नुपर्छ, गाह्रो छ मलाई, गाह्रो छ। म अनि मेरो प्यारो खोला, तिम्रो र मेरो जिन्दगी पनि उस्तै उस्तै हो। हेर न, तिमीमा पनि कति बाधा पीडाहरू आउँछन् अनि ममा पनि। यति हो कि तिमी खुलेर बोलेर भन्न सक्दैनौ मलाई यस्तो भयो उस्तो भयो भनेर। म मान्छे हम, मैले भन्न सक्छु होइन र? हेर, तिम्रो र मेरो सम्बन्ध साँच्चै प्यारो छ। हेर न, तिमी नआएसम्म त म साँच्चै बाँच्नै नसक्ने पो रहेछु। तिमी अलि फोहोरी छौ र तिमीमा पनि कति फोहोर छ। मान्छेहरूले तिमीलाई यति हेला गर्छन्, तिमी बिना मान्छे बाँच्न पनि सक्दैनन् भने तिमी भएर पनि तिमी मान्छेले तिमीलाई अझै पनि उ गर्न सकेको छैन क्या। तिमी हुनुको महत्त्व अझै पनि बुझ्न सकेको छैन। हेर न, साँच्चै तिमी बोल्न सक्थ्यौ अनि भन्न सक्थ्यौ भने त तिमी पनि प्रतिकार गर्थ्यौ होला है मान्छेहरूसँग कि मलाई फोहोर नगरिदेऊ, ममा फोहोर नगर, मलाई पनि सफा गर, म पनि स्वच्छ हुन चाहन्छु, होइन र? हेर त, मान्छेले मात्रै होइन क्या तिमीलाई त, मान्छेले मात्रै होइन नि, तिमीलाई त तिम्रै साथी प्रकृतिले पनि हेर कस्तो धोका दिन आँट्छ, होइन र? तिमी निरन्तर बग्दै गर्दा पनि, तिमी कसैले केही नबग्दा पनि तिमीमै सबै बाधाहरू पनि तिमीमै आउँछन् नि, होइन र? बाढी पहिरो तिमीमै आएर मिसिन्छ अनि मान्छेको हरेक गतिविधिहरू तिमीमै आएर रोकिन्छन्। तिमीलाई पनि त चोट लाग्छ होला है। साँच्चै तिमी सजीव हुन्थ्यौ भने तिमीलाई पनि त चोट लाग्थ्यो होला है। कति बाढी आउँदा हेर त, तिमीलाई कति साना ठुला ढुङ्गाले तिमीमै आएर अड्डिन्छन्, तिमीमै आएर पछारिन्छन्, अनि तिमीलाई पनि त दुख्थ्यो होला नि है। तिमी त निर्जीव भएर बोल्नै नसकेर हेर न, तिम्रो आवाज पनि कति राम्रो छ। साँच्चै तिमीसँगै बसु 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 लाग्ने छ नि त तिम्रो, तिमी पनि होइन न कसैलाई केही नबोलेर निरन्तर रूपमा बगेका छौ। अनि मान्छेहरूले जस्तो जे तिमीलाई जस्तो जे गर्दा पनि तिमी मलाई यस्तो नगर उस्तो गर नगर भनेर प्रतिकार त गर्दैनौ नि, होइन? साँच्चै तिमी सजीव हुन्थ्यौ भने त तिमी पनि सफा हुन्थ्यौ होला है, तिमी सफा हुन्थ्यौ होला। मान्छेका फोहोरहरू तिमीमा अनि तिम्रो वरपरको तिम्रो किनारामा हेर त। यदि साँच्चै म सजीवलाई निर्जीव, निर्जीवलाई सजीव बनाउन सक्थ्यो भने मेरो प्रिय पानी, मेरो प्रिय पानी, म तिमीलाई पनि बोल्न सक्ने बनाउँथ्यो होला। साँच्चै हो, किनकि म तिमीसँग मेरो यति नजिकको सम्बन्ध छ कि म त तिमी बिना केही गर्नै सक्ने रहेनछु नि त। म त तिमी बिना बाँच्नै नसक्ने रहेछु नि त, होइन र? तिमी छौ र पो म बाँचेको छु त। हेर न, तिमीले मेरो हरेक क्रियाकलापहरू तिमीमै त गएर अड्डिन्छ नि। तिमी नभएर त म केही गर्न सक्ने रहेनछु नि। मैले पानी खाँदा, म सफा हुँदा, मेरो कपडा धुँदा, मैले घरका हरेक क्रियाकलाप गर्दा, त्यति मात्र नभएर म हरेक मैले गर्ने, मेरो परिवारले गर्ने, मेरो समाजले गर्ने, किसान खेती होइन, सबैको घरमा तिमी त आवश्यक छौ नि त। तर पनि तिमीलाई मान्छेले किन नबुझ्या होला है? तिमीमा मान्छेले किन यति कठोर भएर किन यति तिमीलाई किन यति फोहोरी बनाएको होला है? तिमी साँच्चै उठ्न सक्छौ र भन्न सक्छौ भने तिमी प्रतिकार गर न मेरो प्रिय, मेरो प्रिय पानी अनि मेरो प्रिय खोला। तिमी पनि भनिदेऊ न, तिमी पनि प्रतिकार गर्न सिक न।
सारा संसार साँच्चै भन्दा तिमीले चलाएको जस्तो लाग्यो के। मान्छेले यो गरे त्यो गरे, यो बिर्से त्यो बिर्से, आज मलाई यो भएन त्यो भएन, मैले यो गर्न सकिनँ, मैले त्यो गर्न सकिनँ। मान्छे सबै आफ्नो प्रकृति आफ्नो प्रगतिमा एकदम तछाड मछाड गर्दै गर्दा तर तिमीलाई त हामीले बुझ्नै सकेका रहेनछौँ नि त, होइन र? तिमी त संसारमा जति सजीव वस्तुहरू छन् सारा तिमीले नै त अड्याइराखेको छौ नि त, होइन र? तिमी नभए त यो केही पनि रहेनछ। अनि म पनि, म त तिमी बिना त केही नै रहेनछु नि, होइन? तिमी यस्तो प्रिय छौ कि तिमीमा सारा दुःख सारा कष्टहरू पछारिराख्दा पनि तिमीले मलाई दुखी नभएर मानिसका मेरा नभई मानिसका सारा कष्टहरूलाई तिमीले त अन्त्य गर्छौ त, होइन? सबै दुःखहरू तिमीमा गएर त रोकिन्छ नि। त्यसैले साँच्चीकै तिमी बोल्न सक है, तिमी साँच्चीकै मेरो मनका भावहरूले र मेरो मनका भावनाहरूले तिमीलाई जगाउन सक्थ्यो, तिमीलाई बोलाउन सक्थ्यो भने म पनि तिमीलाई बोल्न सिकाउँथेँ, मेरो प्रिय पानी अनि मेरो प्रिय प्रकृति। साथीहरू के गर्नु, आफू प्रकृति प्रेमी परियो। हेर्नुहोस्, म मान्छेहरूसँग पनि घुलमिल हुन्छु नहुने होइन, तर मान्छेभन्दा प्रकृतिसँग घुम्न घुलमिल हुन मलाई साह्रै मनपर्छ। बरु म एक्लै किन नहोस्, म सबै मेरा कामहरू म एक्लै रमाउँदै प्रकृतिसँग रमाउँदै गर्न चाहने मान्छे हो है।